नाटक होस् चाहे फिल्म, त्यसको हरेक फ्रेम चाहिँ एउटा चाहिँ पेन्टिङ जस्तो हुनुपर्छ, त्यति चाहिँ मिठो हुनुपर्छ भन्ने गर्नुभएको छ। जस्तै काम गरिरहँदाखेरि कुन विधा, कुन चाहिँ कुरामा चाहिँ प्राथमिकता दिनुहुन्छ सरले त्यस्तो बनाउनको लागि?
अनि डिफ्रेन्ट सोर्सहरू चाहिँ नै हुन्छ बढी चाहिँ। जस्तो हामी चाहिँ थिएटरमा काम गर्ने हुनाले अटोमेटिकली सबभन्दा पहिला त तपाईँ कस्तो कथा छान्दै हुनुहुन्छ भन्ने हुन्छ। र कथाले तपाईँ कथा माध्यमबाट अरूको थुप्रै कथा थियो नि त, त्यसमध्येबाट चाहिँ यही छान्नुको पछाडि तपाईँको आफ्नो थट के हो?
फर्स्टमा त स्टोरी।
पहिला त मलाई त स्टोरी नैले तान्नुपर्छ। म कुनै नाटक गर्छु भने मलाई त सबभन्दा पहिला म यो कारणले म त्यो चाहिँ छानेको छु भन्ने क्लियर हुन्छ कि होइन। त्यसपछि त्यसलाई के चिजले चाहिँ ठ्याक्कै भनेको विषयवस्तुलाई चाहिँ रिप्रेजेन्ट गर्छ त, त्यसमा स्रोत अनुसार चाहे म्युजिकल बनाएर गर्ने हो कि होइन, अब कम्पोजिसन गर्ने बेला त डेफिनेटली पेन्टिङहरू हामीभन्दा धेरै अब धुरन्धर धुरन्धर मान्छेहरू चाहिँ होइन लिएर आएको। त्यसमा चाहिँ एउटा एस्थेटिक सौन्दर्य शास्त्र चाहिँ बनोस्, त्यसले आफ्नो भाषा बनाओस् भनेको मतलब तपाईँले हेर्दै गर्दाखेरि तपाईँको एउटा सिग्नेचर देखिन्छ क्या। त्यो सिग्नेचर कहीँबाट नै आएको छ, त्यो म्युजिकबाट नै आउन सक्छ, तपाईँको पेन्टिङबाट आएको हुनसक्छ, तपाईँको अर्को एउटा कुनै एउटा नाटकको फर्मबाटै आएको हुनसक्छ। तर तपाईँले काम गरिसकेपछि यो अनुप बरालको गर्ने तरिका यस्तो हुन्छ है भन्ने चाहिँ त्यो अटोमेटिकली आउँछ। त्यो चाहिँ फोकस भन्दा पनि तपाईँ कुन कुराबाट दीक्षित हुँदै भन्नुभएको छ। जस्तो तपाईँले नै उ गर्नुभएको थियो नि त एउटा play Conference of the Birds।
Conference of the
सायद तपाईँ नहुनु भएको भए त्यो एस्थेटिक्स त्यहाँ चाहिँ त्यो तपाईँले जो क्यारेक्टर बनाउनु भएको थियो, कि नाम के थियो मैले बिर्सेँ क्यारेक्टर।
हजुर, क्यारेक्टरको नाम त
त्यो जस्तो तपाईँ एउटा क्यारेक्टर हुनुहुन्थ्यो जसले चाहिँ एउटा बल त्यो मार्सल आर्टबाट आयो नि त। तपाईँको त्यो वेट सिफ्टिङ, तपाईँले जो सुरुमा जसरी त्यो लट्ठीहरू घुमाउनु गर्नुहुन्छ, आउँदाखेरि त्यसले एउटा डिसिप्लिन कस्तो राम्रो हालिदियो नि त, एउटा नयाँ तरिकाको प्रस्तुति देख्न पाइयो। भनेपछि तपाईँले कसरी चोइस गर्नुहुन्छ क्या त्यो कुरालाई हेर्दाखेरि चाहिँ मान्छेलाई के भने भनेको कुरा कम्युनिकेट हुनु पऱ्यो जसरी बनाए पनि। त्यसमा तपाईँले धेरै कुराबाट स्रोत
मलाई चाहिँ अब त्यो एकदमै ब्लेन्ड फर्म जस्तो भयो भने चाहिँ एक चिजले मात्रै हुँदैन, धेरै
अझै बनाउनु पर्छ आर्टलाई, नत्र एकाकी हुन्छ। हामीसँग धेरै स्रोत हुँदा रहँदैन। जति धेरै तपाईँ स्रोतसँग तपाईँ लिएर आउन सक्नुभयो आफ्नो काममा, त्यति नै फराकिलो तरिकाले व्यक्त गर्न पाउनुभयो नि त। अनि एक्टरलाई पनि म त्यही भन्छु, एक्टिङ गरेर मात्रै राम्रो एक्टर बनिँदैन। डायलग बोल्ने मञ्चमा उभिएर या चाहिँ लाइन्स खतरा तरिकाले भनिदिने या चाहिँ उभिएर एउटा प्रेजेन्स बनाएर मात्रै हुँदैन। ती इमोसन्सलाई ट्रान्सफर्म गर्नको लागि चाहिँ एम्पाथी भन्ने कुरा के हो बुझ्नु पर्यो नि त। जब तपाईँ कुनै चरित्र गर्दा त्यसलाई पहिले सबभन्दा त्यसलाई समानुभूतिको भावले हेर्न सक्नु पर्यो। त्यो कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्सबाट आउने हो नि त। अनि एक्सपिरियन्सलाई जति ताजा बनाउन सक्नुभयो, जति फराकिलो बनाउन सक्नुभयो, तपाईँले गर्ने काममा पनि फराकिलो पनि आफसे आफ बन्दै जाने। पेन्टिङ हेर्न जानुहोस्, नयाँ म्युजिक सुन्नुहोस्, वरिपरि के भइरहेको छ जीवन जगतमा त्यसलाई चाहिँ महसुस गर्नुहोस्। तपाईँ जुन वर्गबाट आउनुभएको छ त्यो वर्ग मात्रै संसारको होइन, कतिपय मान्छेहरू अन्य वर्गका पनि छन्, त्यो ठाउँमा पुग्नुहोस्। देशमा पोलिटिक्स भइरहेछ होइन, कस्तो छ त पोलिटिक्सले हाम्रो सोसाइटीले कसरी असर, त्यसलाई पनि अनुभव गर्नुहोस्। थाहा छैन कुन दिन त पोलिटिसियनकै क्यारेक्टर पो गर्नुपर्ने हुन्छ, अनि त्यो कहाँ कसरी गर्नुहुन्छ थाहै नभएको मान्छेले गर्न सक्छ भन्ने हो।